सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
के साथीहरू तपाईको फेसबुक अकाउन्ट डिसेबल अकाउन्टमा गएको छ? के साथीहरू तपाईको अकाउन्ट कसैले ह्याक गरेको छ? यदि त्यसो हो भने तपाईले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, अनि तपाईको त्यो डिसेबल भएको अकाउन्टलाई फिर्ता लिन सक्नुहुनेछ साथीहरू। नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरू सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई फेसबुक डिसेबल अकाउन्टलाई कसरी रिकभर गर्ने त यसको बारेमा जानकारी गराउँदैछु। अर्थात् तपाईको ह्याक भएको अकाउन्टलाई कसरी फिर्ता लिने त साथीहरू, यसको बारेमा जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईलाई म विभिन्न चारवटा स्टेपहरू बताउनेछु। वान बाई वान गर्दै तपाईले फलो गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोस् साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि। अब साथीहरू, म यहाँनिर फेसबुकलाई ओपन गर्छु साथीहरू। मेरो फेसबुक यहाँनिर डिसेबल भएको छ साथीहरू। यहाँनिर मैले आफ्नो फेसबुक इमेल आइडी राखेको छु। त्यसपछि म यहाँनिर पासवर्ड राखिदिन्छु। पासवर्डलाई चाहिँ म गोप्य राख्छु। पासवर्ड राखिसकेपछि साथीहरू, म यहाँनिर लगइन गर्छु। लगइन गर्ने क्रममा तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म your identity भनेको छ। त्यसपछि तपाईँ यहाँनिर गेट स्टार्ट भनेको छ। यहाँनिर गेट स्टार्टमा क्लिक गर्यो भने चाहिँ यहाँनिर तपाईँको अकाउन्ट डिसेबल भएको देखाउनेछ साथीहरू। अन्य तपाईँलाई कुनै समस्या यहाँनिर देखाएको हुनसक्छ साथीहरू। यदि साथीहरू तपाईँको यहाँनिर अकाउन्ट डिसेबल भएको छ भने तपाईँले फिर्ता लिन सक्नुहुन्छ साथीहरू। अरू तपाईँको अन्य प्रब्लम छ भने पनि यो ट्रिकले तपाईँ ट्राई गर्नुहोला। त्यसपछि तपाईँले आशा गर्छु तपाईँको अकाउन्ट फिर्ता हुन सक्छ साथीहरू। अब साथीहरू, तपाईँले यहाँनिर केही नगर्नुहोला साथीहरू। यहाँनिर अकाउन्ट डिसेबल भनेको छ, तपाईँले यहाँनिर केही पनि नगर्नुहोला साथीहरू। यहाँनिर तपाईँले एउटा स्क्रिनसट ल्याउनुहोला साथीहरू। यहाँनिर मैले स्क्रिनसट ल्याइसकेँ साथीहरू। अब तपाईँ ब्याक आउनुहोस्, सिधै ब्याक आउनुहोस्। यहाँनिर तपाईँले केही पनि गर्नु पर्दैन। अब तपाईँ आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। गुगल अर्थात् क्रोम ब्राउजर जुनसुकै माध्यमबाट तपाईँ ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर म यहाँनिर गुगलमा आएको छु। तपाईँले आफ्नो इच्छाअनुसार कुनै पनि ब्राउजरमा जानुहोला। यहाँनिर तपाईँले सर्च बक्समा ट्याप गर्नुहोला। त्यसपछि तपाईँले भेरिफाई my information लेखेर तपाईँले सर्च गर्नुहोला। भेरिफाई my information लेखेर तपाईँले यहाँनिर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ please verify your information with Facebook भनेको छ। तपाईँले यो लिङ्कमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर यस्तो खालको फर्ममा आउनुहुनेछ। यहाँनिर उल्टो इङ्ग्लिस देखाइएको छ। यहाँनिर चाहिँ यहाँनिर अरबी ट्रान्सलेट भनेको छ। त्यही भएर यहाँनिर तपाईँले आफ्नो नाम राखिदिनु होला, जुन तपाईँको फेसबुकमा तपाईँले नाम राख्नुभएको छ, जुन तपाईँको अकाउन्ट डिसेबल भएको छ त्यो फर्स्ट नाम राखिदिनु होला। त्यसपछि यहाँनिर सेकेन्ड नाम राखिदिनु होला। बिरै मगर राखिदिनु, मेरो त्यो आइडीको नाम यही थियो साथीहरू। त्यसपछि तपाईँले यहाँनिर जुन तपाईँले फेसबुक खोल्दा युज गर्नुभएको फोन नम्बर छ अर्थात् इमेल एड्रेस छ, त्यो तपाईँले यहाँनिर राखिदिनु होला। मैले चाहिँ जिमेल अकाउन्ट हो साथीहरू, त्यही भएर यहाँनिर म जिमेल अकाउन्ट राखिदिन्छु। त्यसपछि साथीहरू, तपाईँले यहाँनिर तपाईँको फेसबुकमा जुन डेट अफ बर्थडे राख्नुभएको थियो त्यो तपाईँले सेलेक्ट गर्नुहोला। यहाँनिर मैले चाहिँ मेरो चाहिँ बर्थडे फेब्रुअरी हो साथीहरू। म यहाँनिर 2000 मेरो जन्मदिन चुज गर्छु। त्यसपछि यहाँनिर तपाईँले डेट चुज गरिदिनु होला। जुन तपाईँले फेसबुकमा जुन तपाईँले डेट राख्नु भएको थियो, जुन तपाईँको डेट अफ बर्थडे छ त्यो तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। यहाँनिर यसरी मिलाएर राख्नु होला। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ तारिक, यसरी महिना र यसै गरी यहाँनिर तपाईँ जन्मेको साल यहाँनिर राखिदिनु होला। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ चुज फाइल भनेको चाहिँ यहाँनिर तपाईँले चुज फाइलमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भर्खरै हामीले स्क्रिनसट गरेको जुन फेसबुकको डिसेबल अकाउन्टको स्क्रिनसट गरेका थियौँ त्यो यहाँनिर ग्यालेरीमा गएर तपाईँले त्यो सेलेक्ट गरेर ल्याउनु होला। मैले यहाँनिर राखिदिइसकेको छु। त्यसपछि तपाईँ केही नगरेर सिधै तलतिर जानुहोला। यहाँ चाहिँ तपाईँले एउटा टेक्स्ट राख्नुपर्ने हुन्छ जुन तपाईँको अकाउन्ट डिसेबल भएको। मैले यहाँनिर अरू बाहिर लेखेर ट्रान्सलेट गरेर कपी गरेर लेखेको छु। यो टेक्स्ट डिस्क्रिप्सनमा छ साथीहरू, तपाईँले त्यही लेखिदिनु होला। जस्तै यहाँनिर मैले लेखेको छु, hello sir, your security system has been disable my real Facebook account, now I am sending my real profile picture भनेको छ। त्यसपछि यहाँनिर अरू यो टेक्स्टलाई तपाईँ कपी गर्नुहोला, मेरो डिस्क्रिप्सनमा छ। त्यसपछि यो लेखिसकेपछि तपाईँले यहाँनिर सेन्ड गरिदिनु होला साथीहरू। सेन्ड गरिदिनुहोस्, लाइक गर्नुहोस् साथीहरू, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँनिर सेन्ड भइसकेको छ साथीहरू। यहाँनिर यो चाहिँ अरबिकमा आउँछ, यहाँ चाहिँ म साउदीमा छु त्यही भएर। त्यसपछि साथीहरू एउटा पहिलो काम हाम्रो पुरा भइसकेको छ। अब सिधै ब्याक आउनुहोस्। ब्याक आइसकेपछि यहाँनिर गुगलको होम स्क्रिनमा आउनुहोला। त्यसपछि तपाईँले सर्च बारमा एकचोटि ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईँले यहाँनिर security has disable account लेख्नुहोला। म यहाँनिर लेख्छु security has been disable account लेखेर तपाईँले यहाँनिर सर्च गर्नुहोला। यहाँनिर पहिलेदेखि आइसकेको छ। त्यसपछि म यहाँनिर ट्याप गरिदिन्छु। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेक्युरिटी डिसेबल फेसबुक भनेको छ। यो लिङ्कमा तपाईँले एकचोटि क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर आफ्नो इमेल आइडी सरी आफ्नो इमेल राखिदिनु होला, जुन तपाईँले अघि नै राख्नुभएको थियो, जुन तपाईँको फेसबुकमा तपाईँले इमेल राख्नुभएको छ त्यो इमेल, नभए तपाईँले फोन नम्बरबाट खोल्नुभएको छ भने तपाईँले फोन नम्बर राखिदिनु होला। म चाहिँ यहाँनिर मैले इमेल अकाउन्ट बनाएको छु साथीहरू, त्यही भएर मैले यहाँनिर मेरो इमेल अकाउन्ट राखिदिन्छु। त्यसपछि यहाँनिर तपाईँले फेसबुक जुन ह्याक भएको फेसबुकको नाम थियो त्यो नाम राखिदिनु होला। राखिसकेपछि तपाईँले यहाँनिर सेन्ड गरिदिनु होला साथीहरू। अब साथीहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ thanks for connecting Facebook, we may contact you भनेर भनिएको छ। यहाँनिर यो हामीले 2 नम्बरको कामलाई पनि सफल बनाइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँ सिधै फेरि होम पेजमा आउनुहोस्। होम पेजमा आइसकेपछि तपाईँले यहाँनिर फेरि सर्च बारमा एकचोटि ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर सर्च बारमा टाइप गर्नुहोला डिसेबल अनि इनलिजिबल लेखेर तपाईँले यहाँनिर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक को लिङ्क यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँनिर डिसेबल इनलिजिबल फेसबुक भनेको छ, यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले जसरी पहिले फर्म भर्नुभएको थियो त्यसरी यहाँनिर फर्म भर्नुहोला। यहाँनिर म मेरो फर्म भर्छु, बिरै मगर लेखेँ। त्यसपछि तपाईँले यहाँनिर तपाईँले फेसबुकमा जुन डेट अफ बर्थडेको महिना राख्नुभएको छ त्यो महिना राखिदिनु होला। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर आफ्नो डेट अफ बर्थडेको टाइप गर्नुहोला। म यहाँनिर 14 टाइप गरिदिन्छु। त्यसपछि यहाँनिर आफ्नो जन्ममिति राख्नुहोला साथीहरू, 95 राखिदिएँ मैले। त्यसपछि तपाईँले यहाँनिर जो अघि नै हामीले पेस्ट गरेका थियौँ त्यो टेक्स्ट तपाईँले यहाँनिर राख्नुहोला। यो टेक्स्ट तपाईँलाई थाहै छ साथीहरू, मैले अघि नै भनिसकेको छु, यो डिस्क्रिप्सनमा छ साथीहरू, त्यहाँबाट तपाईँले कपी गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर जुन फेसबुकबाट खोलेको इमेल अकाउन्ट छ त्यो तपाईँले यहाँनिर राखिदिनु होला साथीहरू। राखिसकेपछि तपाईँले यहाँनिर सेन्ड गरिदिनु होला साथीहरू। यो 3 नम्बरको काम पनि हामीले गरिसकेका छौँ, सरी 3 नम्बरको काम पनि यहाँनिर भइसकेको छ साथीहरू। अब साथीहरू तपाईँ सिधै ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँ यहाँनिर कन्फर्म आइडेन्टिटी लेख्नुहोला। कन्फर्म आइडेन्टिटी लेखेर तपाईँले यहाँनिर सर्च गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर देख्नुहुन्छ कन्फर्म आइडेन्टिटी विथ फेसबुक भनेको छ, यसमा तपाईँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको स्क्रिनसट गरेको त्यो प्रोफाइल राखिदिनु होला, जो अघि नै हामीले स्क्रिनसट गरेका थियौँ।
यहाँनिर स्क्रिनसट गरेको त्यो फाइल राखिसकेपछि तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस राखिदिनु होला साथीहरू। त्यसपछि तपाईँले यहाँनिर सेन्ड गरिदिनु होला साथीहरू। यसरी साथीहरू तपाईँले यहाँनिर सेन्ड गरिसकेपछि तपाईँको अकाउन्ट कम्तीमा पनि 24 घन्टाभित्रमा तपाईँको अकाउन्ट फिर्ता हुन सक्छ साथीहरू। यदि तपाईँको अकाउन्ट तपाईँले केही गल्ती नगरेर यत्तिकै डिसेबल भएको छ भने साथीहरू तपाईँले वेट गर्नुहोला, तपाईँको अकाउन्ट नखोल्नुहोला साथीहरू। अरू कुनै अकाउन्टबाट तपाईँको अकाउन्ट चेक गर्नुहोला, सर्च गरेर, नभए म्यासेन्जरमा गएर तपाईँले सर्च गरेर हेर्नुहोला साथीहरू। त्यसपछि तपाईँले एक दुई दिनभित्रमा तपाईँको फेसबुक अकाउन्ट फिर्ता हुने या नहुने भन्ने कुरा तपाईँलाई फेसबुक कम्पनीले डिसाइड गरेर तपाईँलाई इमेल गर्नेछ साथीहरू। हुन्छ साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। तबसम्मको लागि छुटिन्छु। नमस्ते।